सम्पूर्णमा नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न विभिन्न संस्थानहरूको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। सधैँका झैँ गरेर आज पनि तपाईँहरूकोमा हामीले भिन्न विषयवस्तुहरू लिएर आइसकेका छौँ, जुन चाहिँ त्यो विषयवस्तु रहेको छ नमुना प्रश्न सेट। नमुना प्रश्न सेटको सङ्गालो लिएर सेट 2, जुन चाहिँ प्राथमिक तहका लागि विषयगत नमुना प्रश्न उत्तरहरूको सङ्गालो लिएर आइसकेका छौँ, जुन चाहिँ khabareducation.com मा छापिएका प्रश्न उत्तरहरूको सङ्गालो हो, जुन चाहिँ यो शैक्षिक सामग्री प्रदान गर्ने उद्देश्यका लागि यी सामग्रीहरू यहाँ प्रस्तुत गरिएको छ। पाठ्यक्रम छ जुन चाहिँ प्राथमिक तहको आज यी विषय सम्बन्धी परीक्षा सेट 2 ल्याइसकेका छौँ र परीक्षा सेट 1 अपलोड गरिसकेका छौँ। यदि सेट 1 हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। पाठ्यक्रममा छ नेपालको प्राचीनकाल, लिच्छवीकाल, मल्लकालको सामान्य जानकारी, आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान र 2007 सालको क्रान्ति उपलब्धि र नेपालको अहिलेको सङ्घीय गणतन्त्र, नेपालको परिचय र विशेषता रहेको छ। र नमुना प्रश्न उत्तरहरू हेरौँ। एकमा छ नेपालको लिच्छवीकाल र मल्लकालको ऐतिहासिक महत्त्वको वर्णन गर्नुहोस् र लिच्छवीकाल र मल्लकालका शासकहरूले गरेका योगदानका प्रमुख योगदान चर्चा गर्नुहोस्। यहाँ दुईटा खण्ड छुट्याएको छ, हामीले के कसरी लेख्नु पर्यो। नेपालको लिच्छवीकाल र मल्लकालको ऐतिहासिक महत्त्व, त्यो बेलामा के कस्ता कार्यहरू भएका थिए, के कस्ता निर्माण भएका थिए, के कस्ता सामाजिक सांस्कृतिक विविधता थिए, त्यसको बारेमा लेख्नु पर्यो। र लिच्छवीकाल र मल्लकालका शासकहरूले गरेका प्रमुख योगदान, के कस्ता योगदान गर्नुभयो त्यो बेलाको, त्यो लेख्नु यस खण्डमा लेख्नु पर्दछ र लास्टमा निष्कर्ष लेख्ने। अर्को प्रश्न नम्बर 2 मा छ आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान उल्लेख गर्नुहोस् र पृथ्वीनारायण शाहले देशलाई एकीकृत गर्न अपनाएका रणनीति र तिनका परिणामहरू लेख्नुहोस्। जुन चाहिँ आधुनिक नेपालको निर्माता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ, उहाँले गरेको योगदान र पृथ्वीनारायण शाहले देशलाई एकीकृत गर्न अपनाएका रणनीति, के कस्ता रणनीति अपनाएर पृथ्वीनारायण शाहले देशलाई एकीकृत गरे र तिनका परिणामहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3 मा छ विक्रमसम्म 2007 सालको क्रान्तिका प्रमुख उपलब्धि के थिए? 2007 सालमा एउटा क्रान्ति घटेको थियो, त्यसका उपलब्धि के हुन्, जुन चाहिँ 2007 सालमै हो, जुन चाहिँ राणाहरू, राजा र जुन चाहिँ नेपाली काङ्ग्रेस बीच भएको एउटा सहमति भएको थियो त्यति बेला। अर्को छ विक्रमसम्म 2007 सालको क्रान्तिका प्रमुख उपलब्धिहरूले नेपालको आर्थिक, सामाजिक र राजनीतिक जीवनमा कस्तो प्रभाव पार्यो? प्रभाव पार्यो भन्ने बित्तिकै प्रभाव जहिले पनि सकारात्मक र नकारात्मक प्रभावहरू उल्लेख गर्नुपर्दछ। चौथो प्रश्नमा रहेको छ नेपालको सङ्घीय गणतन्त्र प्रणालीलाई एउटा सिस्टमलाई परिभाषित गर्नुहोस् र सङ्घीय गणतन्त्र प्रणालीको प्रमुख विशेषताहरू के के रहेका छन्? सङ्घीय गणतन्त्र प्रणालीले देशको शासन प्रणालीमा ल्याएको परिवर्तनहरू चर्चा गर्नुहोस्। यसमा तीनटा खण्ड छुट्टियो। के के छुट्टियो? नेपालको सङ्घीय गणतन्त्र प्रणालीलाई परिभाषित गर्नुहोस् भने होइन, नेपालको सङ्घीय गणतन्त्र प्रणालीलाई परिभाषित गर्नुहोस्। कस्तो छ त सङ्घीय गणतन्त्र प्रणाली? तीन तहको छ, 7 प्रदेश र यसका प्रमुख विशेषताहरू के छ? प्रमुख विशेषता नै के हो यसको? जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय शासन प्रणाली नेपालको रहेको छ र सङ्घीय गणतन्त्र प्रणालीले देशको शासन प्रणालीमा ल्याएका परिवर्तनहरू गर्नुहोस् भने, चर्चा गर्नुहोस् भनेको शासन प्रणालीमा के कस्ता परिवर्तन आए भन्ने सन्दर्भमा यहाँका विषयवस्तुहरू उल्लेख गर्नुपर्दछ। र आजको अन्तिम प्रश्न 5 मा रहेको छ मल्लकालको सांस्कृतिक र कलात्मक योगदानहरू के रहेका थिए? जुन चाहिँ मल्लकालमा र मल्लकालको संस्कृति र कलात्मक योगदानहरूले आधुनिक नेपाली संस्कृति नकारात्मक, सकारात्मक, नकारात्मक, सकारात्मक, नकारात्मक प्रभावहरू पर्न सक्दछन् र के कस्ता योगदान भन्ने सन्दर्भमा यी विषयवस्तु रहेका थिए। भिडियोलाई राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गरिदिनुहोला, जसले गर्दा तपाईहरुमा नयाँ नयाँ भिडियोहरू सुरुमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ।